नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, लगानीको वातावरण, विशेष गरी वित्तीय क्षेत्रका चुनौती र राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीति लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपालज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
धन्यवाद रमेशजी।
डाक्टर साहब, सुरुमा गइहालौँ, कस्तो रह्यो मौद्रिक नीति?
मौद्रिक नीति सबैले सोध्छन् कस्तो रह्यो भनेर।
हजुर,
मौद्रिक नीति अत्यन्त छोटो। पहिला अब हामीले नै मैले नै आफै पढ्दाखेरि कति टोटल 50-60 पेजको थियो होला हैन। मौद्रिक नीति वाचन गर्दाखेरि गभर्नरले पानी खाँदै वाचन गर्ने, बजेट वाचन गरे जस्तै मान्छेको एट्र्याक्सन हुन्थ्यो, पुरै हुन्थ्यो।
जस्तै हुन्थ्यो, झन्डै एक घन्टा जस्तो पुरै लाइक
त्यसले गर्दा यो पटक चाहिँ नि अब समीक्षा बेग्लै आयो गर्नुपर्ने त विशुद्ध मौद्रिक नीतिका केही बुँदाहरू 3.5 पेजमा चाहिँ नि आएको हुनाले अत्यन्त छोटो तरिकाबाट मौद्रिक नीति चाहिँ नि अहिले भनौँ न हाम्रो अगाडि आएको हो। अब भोलि कति चिजहरू चाहिँ नि भोलिको स्थितिलाई हेरेर हामी गर्दै जान्छौँ भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि अब कति चिजहरू परिवर्तनै गरेका छैन। जे छ पोहोर सालको मौद्रिक नीतिमा जे थियो, भनौँ कि तपाईँको ब्याङ्क दर, नीति दर, हैन, सिआरआरदेखि लिएर एसएलआरका कुराहरूदेखि लिएर सम्पूर्ण मौद्रिक उपकरणहरूमा कुनै परिवर्तन नगरेर यथास्थितिमा भएको हुनाले मौद्रिक नीति चाहिँ नि अब छोटो पनि छ।
लगभग यथावत
र हामीले हाम्रो बेलामा के हुन्थ्यो भन्दा मौद्रिक नीतिका वित्तीय व्यवस्थापन र वित्तीय स्थायित्व सम्बन्धी वित्तीय व्यवस्थापन लगायत विदेशी विनिमय व्यवस्थापन सम्बन्धी भनेर अब त्यसलाई तल भनौँ नियमन र सुपर्यवेक्षण भनेर 8-10वटा बुँदा हुन्थ्यो। त्यस्तै चाहिँ भुक्तानी प्रणाली सम्बन्धी 8-10वटा बुँदा, लघुवित्त सम्बन्धी 8-10वटा बुँदा, विदेशी विनिमय व्यवस्थापन सम्बन्धी 8-10वटा बुँदा पढाइ हुन्छ। हरेक क्षेत्रमा के के परेको छ भने आफूलाई टार्गेट, बजेटले आधार बनाएका क्षेत्रहरूलाई टार्गेट गरेर ती क्षेत्रहरूमा भनौँ न आर्थिक क्रियाकलाप बढाउनुपर्छ या घटाउनुपर्छ भन्ने चाहिँ स्पष्ट रूपमा मौद्रिक नीतिमा हाम्रो बेलामा बोलिन्थ्यो। अहिले चाहिँ त्यो नभएर अब छोटो छरितो तरिकाले मौद्रिक नीति चाहिँ नि अब आएको छ भनौँ न।
नीतिगत स्थिरता कायम गर्ने भनेको छ। लगभग नीतिगत दरहरू उही नै छन्, यथावतै गरिएको छ र अनि कतिपय चाहिँ विषय यसो गरिनेछ उसो गरिनेछ भन्ने धेरै जसो चाहिँ पछि निर्देशन
केही कुराहरू अब तपाईँलाई भन्दाखेरि अब यही पछि निर्देशनमा गर्ने नियमनका कुराहरू आवश्यक नभइकन नचलाउने भन्ने कुराहरू आएको हुनाले र एउटा चिज स्पष्ट मौद्रिक नीतिले के भनेको छ भन्दा देशको अर्थतन्त्र असामान्य परिस्थिति या अर्थतन्त्र अप्ठ्यारो परेको बेला मौद्रिक नीति मात्रै स्वयं जिम्मेवार होइन र हामीले मात्रै गर्न सक्दैनौँ, यो वित्त नीतिसँग मा चाहिँ नि निर्भर हो। त्यसले गर्दाखेरि हामी जुन नेपालमा मौद्रिक नीतिमा जुन बढी विश्वास पछिल्लो समय बढ्दै गयो नि, त्यसलाई चाहिँ नि मौद्रिक नीतिमा धेरै विश्वास नगर्नुहोस्, हामीले मात्रै उकासेर अर्थतन्त्र उकासिन्न भन्ने म्यासेज स्पष्ट रूपमा दिएको छ। यो बल चाहिँ नि अब अर्थतन्त्र चलायमान गराउने या नगराउने त्यो बल चाहिँ नि अब वित्त नीतिमा छ, सरकारमा छ। सरकारले त भर्खर बजेट ल्याएको छ, बजेट पनि विस्तारकारी नै छ हैन, 2124 अरबको बजेट। त्यसले गर्दाखेरि अब त्यो बजेटकोमा अब कति करका दरहरूमा हेरफेर गरिएको छ, आर्थिक नीतिगत कुराहरूमा हेरफेर गरिएको छ, आयका स्तरमा हेरफेर गरी त बजेटले पनि एउटा आधार के हो भने मध्यमवर्गीय परिवारलाई, मध्यम वर्गलाई चाहिँ नि आकर्षित गर्नको लागि चाहिँ नि आयकरका दरहरूमा तलमाथि गरेर राखिदिएको छ। जसले अनि अर्को चिज के गरेको छ बजेटले भनेर भन्दाखेरि अब यो सूचना प्रविधिलाई चाहिँ नि आर्थिक विकासको मेन आधार बनाएर अगाडि बढ्ने भनेर त्यो म्यासेज दिएको छ। त्यसले गर्दाखेरि अब बजेटका ले चाहिँ नि भनौँ कि अब आर्थिक क्रियाकलाप बढ्यो भने त्यसले असर मौद्रिक नीतिलाई गर्छ, अन्यथा मौद्रिक नीतिले मात्रै आर्थिक क्रियाकलाप अगाडि बढ्छ भन्ने स्थितिमा चाहिँ नि अहिले देखिँदैन। किन भन्दा बजेटमा जुन रूपबाट हिजोको दिनमा देखियो पुँजीगत खर्च चाहिँ नि बढ्न नसक्या होइन, पुँजीगत खर्च अहिले पनि बढ्न सकेको छैन।
यो पालि झनै दयनीय जस्तो भयो।
अनि अब आर्थिक नीतिगत कुराहरू चाहिँ नि अब निजी क्षेत्रले कति त्यसलाई आत्मसात गर्छ होइन, ऐन नियमहरू त परिवर्तन गएको छ, परिवर्तन भइरहेछन्। खुला अर्थतन्त्रलाई भनौँ कि सपोर्ट गर्ने र खुला अर्थतन्त्रको नै हो यो हाम्रो अर्थतन्त्र अहिलेको सरकार भन्ने एउटा म्यासेज दिए पनि त्यो रूपमा निजी क्षेत्रको लगानी विस्तार हुन नसकेको होइन, बजेट खर्च हुन नसकेको, आर्थिक क्रियाकलाप नबढेको, निजी क्षेत्र अहिले पनि त्रसित र भनौँ उनीहरूको चाहिँ नि लगानी गर्ने इच्छा जागृत नहुनु, यसले के देखाउँछ भनेर भन्दाखेरि कि कोही चाहिँ नि अलिकति अप्ठ्यारो स्थिति मुलुकको अर्थतन्त्रमा भन्ने संरचनागत भनौँ या के भनौँ, त्यो चाहिँ नि कोही अड्किएको जस्तो छ। त्यो चाहिँ नि गाँठो फुकाउन अलिकति मौद्रिक नीतिले सक्छ कि भनेर धेरैको विश्वास थियो। अहिलेको स्थितिमा बजारमा प्रशस्त तरलता हुनु र निजी क्षेत्रमा लगानीको विस्तार नहुनु, कर्जा विस्तारको जुन टार्गेट 2-3 वर्षदेखि 12%, 12.5% भन्दा पनि त्यसो आदि पनि नहुनु ले गर्दा भनौँ अहिले 11% राखिएको छ।
अहिले पनि 11% राखिएको छ।
11%मा पनि 652 अरब जुन वैशाख गएपछि 7%को आर्थिक वृद्धि भनिएको छ। तर कुन कुन क्षेत्रमा कर्जा विस्तार गर्यो भने त्यसले आर्थिक वृद्धिलाई र रोजगारी सिर्जनालाई सहयोग हुन्छ भने त्यो छैन। पछिल्लो दिनमा निर्देशन मार्फत यी कुराहरू जानकारी गराउने भन्ने कुराहरू त्यसमा मौद्रिक नीतिमा त्यही छ। भने दुई चारवटा कुराहरू भनौँ कि अब यो चेक अनाधारका कुराहरू, कालो सूचीमा परेका कुराहरूदेखि लिएर निष्क्रिय कर्जाका कुराहरूलाई व्यवस्थापन गर्ने, ऋण उद्योगको व्यवस्थापन गर्ने लगायत एक किसिमले भनौँ न यो कुराहरू उल्लेख छ भने स्पष्ट रूपमा पुँजी कोषमा परेको दबाव र यो खराब कर्जाको स्थिति र कर्जाको विस्तार कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ नि क्लियर रूपमा नआएको हुँदा अलिकति पब्लिकलाई चाहिँ नि अलिकति कन्फ्युज। हामी त क्लियर छौँ, मौद्रिक नीतिले निर्देशन मार्फत भोलिका दिनमा लिएर आइहाल्छ भनेर
मौद्रिक नीतिभन्दा कडा कडा चाहिँ निर्देशनहरू जारी गर्न सक्छ, तत्काल निर्देशनले सबै कुरा ल्याउन सक्छ, ल्याएको इतिहास छ।
गर्न ल्याएको पनि छ। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ, तर जनरल पब्लिकको जुन सेन्टिमेन्ट छ कर्जा विस्तारको आधारहरूदेखि लिएर रोजगारी सिर्जना गर्ने आधार र भनौँ न मूल्यको मुद्रास्फीति बढ्न नदिने आधार त खोज्छ। हिजो हामीले बानी पार्यौँ भनौँ कि भनेर यो क्षेत्रमा यति पैसा दिन्छौँ या पुनर्कर्जा दिन्छौँ या भनौँ न साधारण पुनर्कर्जादेखि लिएर विशेष पुनर्कर्जा लगायत एक किसिमले भन्दाखेरि निर्यात कर्जाका कुराहरू हरेक चिज हिजो त स्पष्ट रूपमा कुन कुन क्षेत्रमा र सीमान्तकृत समुदायलाई कसरी र यी विकट क्षेत्रमा कुन आधारमा पैसा कुन क्षेत्रले कुन वाणिज्य ब्याङ्कले या लघुवित्त संस्थाले कसरी गर्ने भन्ने चाहिँ स्पष्ट रूपमा लेखेर पठाइन्थ्यो, जसले गर्दाखेरि पब्लिकमा अब के हुन्छ भन्ने थियो। यो पटक चाहिँ नि त्यो चिज नआउँदाखेरि अब यो परिस्थितिमा त्यो त आउनुपर्ने भन्ने पब्लिकको धारणा चाहिँ नि मैले सुन्छु। तर मेरो भनाइ के छ भन्दा भोलिका दिनमा चाहिँ नि केन्द्रीय ब्याङ्कले निर्देशन मार्फत कुन कुन क्षेत्रलाई बढी प्रायोरिटी दिने या नदिने भन्ने चाहिँ नि आफ्नो आइहाल्छ भन्ने हो।
हजुर, अहिले अर्थतन्त्र कतिको चुनौतीपूर्ण अवस्थामा छ? यो वर्ष पनि बजेटको प्रभावकारी कार्यान्वयन हुन सकेन होइन, किनभने यति बलियो शक्तिशाली सरकार हुँदा पनि पुँजीगत खर्च 44% हाराहारीमा हुन पुग्यो, खुम्चिन पुग्यो, दयनीय रह्यो। हामी कहाँ चुकिरहेका छौँ सर? के हो समस्या खास?
हाम्रो समस्या अब के हो भन्दा पनि हाम्रो सबभन्दा ठुलो समस्या त खर्च नगर्नु नै समस्या हो, खर्च गर्न नसक्नु नै समस्या हो। खर्च गरेपछि त्यो पैसा बजारमा गरेर त्यसले मल्टिप्लायर इफेक्ट दिने हो। र अर्को चिज निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमै हाम्रो सोचमै परिवर्तन हुन सकेका छैन। निजी क्षेत्र चाहिँ नि हामी भन्छौँ अर्थतन्त्रको चाहिँ नि मेन उसमा सिटमा बसेर अर्थतन्त्र सञ्चालन गर्ने भन्छौँ। अर्कोतिर निजी क्षेत्रलाई हामीले जुन रूपमा प्रायोरिटी अनुसार अगाडि राखेर तिनीहरूलाई सपोर्ट गर्नुपर्ने त्यो चाहिँ नि हामीले राम्रोसँग गर्न नसकेको र निजी क्षेत्रको विश्वास हामीले लिन नसक्दाखेरिको यो स्थिति चाहिँ नि मैले देख्छु, अरू खास केही होइन। र अर्को तेस्रो कुरा भन्दा अब हामी अलिकति बढी पनि डिपेन्डेन्ट रेमिटेन्समा भयौँ। रेमिटेन्स आइरहेछ कि किन बढी दिमागले बढी सोच्ने, रेमिटेन्स आइरहेछ, मुलुकको लागि खर्च धानिरहेछ, रोजगारीको लागि यहीँका मान्छे रोजगारी माग्दैनन्, आफै विदेश गएर कमाएर पठाइरहेछन्, किन बेकार टाउको दुखाइ भन्ने तरिकाबाट मुलुक मतलब दशकौँदेखि त्यो रूपबाट गइरहेछ। त्यसले गर्दाखेरि अब यो झट्का चाहिँ नि रेमिटेन्स बन्दै भएर झट्का लाग्नुपर्ने स्थिति पनि मैले देख्छु, जसले गर्दाखेरि अलिकति सतर्क भएर अगाडि बढ्छन् कि राज्य सञ्चालन गर्ने सबै राजनीतिक दलहरू, अन्यथा रेमिटेन्सले चाहिँ नि बानी बिगारेको जस्तो मैले देखेको छु।
रेमिटेन्समा अधिक निर्भरताले नीति निर्माताहरू
अत्यन्त अधिक निर्भर, किन तपाईँको रोजगारी पनि सिर्जना गर्नु परेन, जागिर दिए मलाई भन्न पनि कोही आउँदैन, अलिकति उमेर पुगेपछि विदेशै जान्छन्, सक्छन् उतैबाट गरेर।
उस्तै छ, त्यो जाने प्रवृत्ति त कमै भएको छैन।
अनि झन् बढेको छ अहिले पछिल्लो समय त। तपाईँले जेनजीको आन्दोलनपछि त झन् अहिले विदेश जाने सङ्ख्या पनि बढेको छ, झन् सोच पनि बढ्न लाग्छ। त्यसले गर्दाखेरि अब आफ्नै देशमा केही गर्ने भन्ने जसले अब कुनै नहेरिकन सरकारको नीति हेरेर आफ्नो बाउबाजेको पैसा कमाएर खर्च गर्छ र व्यापार व्यवसाय गर्छ, रोजगारी सिर्जना गर्छ, राज्यलाई राजस्व तिर्छ, आर्थिक वृद्धिमा सहयोग गर्छ। अब त्यो ग्रुपलाई चाहिँ नि हामीले जुन रूपमा अगाडि गर्नुपर्ने त्यो गर्न सकिरहेको छैनौँ, समस्या त्यहाँ छ।
अहिले पनि ब्याङ्किङ क्षेत्रमा यति सस्तो पैसा वालछ्याल हुँदाखेरि पनि पटक्कै होइन परिचालन हुन सकेको छैन, सुधार आउन सकेको छैन। अहिले पनि 11% कर्जा वृद्धिको लक्ष्य राखेको छ राष्ट्र ब्याङ्कले। हुन त मौद्रिक नीति भन्दा अब वित्त नीतिको कार्यान्वयन गर्ने टुल हो होइन, त्यसमा अब कुरै भएन। तर यो 11% कर्जा वृद्धिको लक्ष्य पनि हासिल हुने देखिन्छ त अहिलेको अवस्थाले?
अब अहिलेसम्म तपाईँको कति यो 12%को लागि पनि अब हामी कति 6%को हाराहारीमा छ अहिले। 11%को यो हालत हो भने त 11%को पनि अब त्यो लक्ष्य प्राप्ति गर्ने स्थिति। किन एउटा चिज हामीले के बुझ्नु पर्यो भने यो 11% भनेको त औपचारिक क्षेत्रको लागि हो, ब्याङ्क वित्तीय संस्था, अनौपचारिक क्षेत्रमा पनि आर्थिक कार्यकलाप त भइरहेछ। मैले के भन्न चाहन्छु भन्दा तपाईँको अहिले अर्थतन्त्र त चलिरहेछ, कर्जा बजारमा गएको छैन भन्छौँ हामीले, ब्याङ्कमा पैसा छ भन्छौँ होइन, तर मान्छेले ल्याएको छैनौँ, अर्थतन्त्र त चलिरहेछ। 3.5, 4%, 4.5%को आर्थिक वृद्धि त ब्याङ्कबाट पैसा नभए पनि त हुँदो रहेछ त। अब 11%को कर्जा विस्तार भनेर यो औपचारिक क्षेत्रमा भनेपछि त्यो त के अरे अनौपचारिक क्षेत्रमा पनि जान्छ। भनिसकेपछि अब यो पैसा 11%को कर्जा विस्तार अहिले पनि अलिकति मैले चाहिँ नि मलाई अब वातावरण अत्यन्त अप्रत्याशित रूपमा सुध्रिँदै गयो भने त एउटा कुरा हो। त अहिलेको यही वातावरणमा चाहिँ नि त्यसको पनि त्यो 11%को कर्जा विस्तार जुन 652 अरबको टार्गेट बजारमा पैसा पठाउने जुन राष्ट्र ब्याङ्कले भनेको छ 11%को कर्जा विस्तारमा, अब त्यो चाहिँ नि कति सफल हुन्छ भोलिको दिनमा हेर्नु मात्रै छ।
मौद्रिक नीतिमा, यसपटकको मौद्रिक नीतिमा कुनै केही त्यस्तो विशेष महत्त्वपूर्ण व्यवस्था पाउनुभएको छ?
त्यस्तो त मैले केही पाएको छैन, तर सहजीकरण गर्ने भन्ने कुराहरू भने चेक अनाधारका कुराहरूदेखि लिएर जुन कालो सूचीमा परेका कुराहरू 80% चाहिँ नि कालो सूची भनेको चेकवाला रहेछ, चेक अनाधारवाला, त्यसलाई सहज रूपमा चाहिँ नि सल्भ गर्ने भनेको छ भनेपछि स्कोरिङ, क्रेडिट स्कोरलाई हेरेर चाहिँ नि पियर टु पियर भनौँ न, यो दुईटा बिच चाहिँ नि एक आपस बिच जुन ऋणको चाहिँ नि लेनदेन हुन सक्ने भन्ने चाहिँ नि त्यो आधारलाई पनि एउटा नयाँ रूपबाट लिएर आउने भन्ने कुराहरू छ भने अरू त्यस्तो खास चाहिँ नि मैले मेरो नोटिसमा आएको छैन।
7% आर्थिक वृद्धि अनि 5.5% मूल्यवृद्धि नियन्त्रणका लक्ष्यहरू कार्यान्वयनमा आउलान् अथवा लक्ष्य प्राप्ति होला के जस्तो देखिन्छ मौद्रिक नीतिबाट?
अब यसमा तपाईँको के देखिन्छ भनेर भन्दा तपाईँलाई स्पष्ट भन्दाखेरि पुँजी कोषमा दबाब परेको छ पुँजी कति ब्याङ्कहरूलाई, किन हिजोको दिनमा लगानी गरे त्यो लगानी खराब कर्जाले गर्दा जुन कि बासल 3 को चाहिँ टियर 1 अनुसार 8.5% चाहिँ नि त्यो पुँजी रहनुपर्ने त्योभन्दा पनि तल, त्यसले गर्दाखेरि उनीहरूले लगानी गर्न सक्ने स्थिति छैन। उनीहरूलाई कसरी रेस्क्यु गर्ने, रेस्क्यु उनीहरूलाई बजारमा कर्जा विस्तार गर्ने वातावरण बनाउनुको लागि त राइट सेयर लगायत संस्थापक लगानीकर्ताले चाहिँ नि ब्याङ्कमा पैसा हालेर चाहिँ पुँजी बढाउनु पर्यो। त्यो वातावरण यसले हाम्रो मौद्रिक नीतिमा बोलेको छैन। अब खराज कर्जाको व्यवस्थापन कसरी गर्ने त्यो पनि अर्को महत्त्वपूर्ण कुरा हो। त्यसलाई पनि अब यो त हाम्रो सुन्न खोज्ने र कर्जा विस्तार कसरी गर्ने र कुन रूपबाट कुन क्षेत्रमा र कुन कुन ब्याङ्कले भनौँ न ब्याङ्कको वर्गीकरण भन्ने कुराहरू पनि आछ विभिन्न क्षेत्रगत रूपमा अध्ययन गर्ने भनेर।
अध्ययन गरेर गर्ने भनेको छ।
किन हिजोको दिनमा ब्याङ्कलाई वर्गीकरण गरेर त इन्फ्रास्ट्रक्चर ब्याङ्क खोले हो नि। इन्फ्रास्ट्रक्चर ब्याङ्कको काम पनि के छ, ब्याङ्कमा पैसा राखेर ब्याजै खाने भएको छ, उसले पनि गरेको छैन। भोलि अर्को जुन रूपमा किन त्यो नगरुन्जेलसम्म कुनै अर्थ हुँदैन। कुरो राम्रो हो। हिजोको कृषि विकास ब्याङ्क अहिले कमर्सियल ब्याङ्क हो, नाम कृषि विकास भए पनि हिजोको दिनमा कृषिमा दिन्थ्यो भन्नु न लोन, तर अहिले त सबैमा दिन्छ। तर इन्फ्रास्ट्रक्चर ब्याङ्कको पनि के भयो, इन्फ्रास्ट्रक्चरमा गाह्रो छैन, लगानी गर्नुपर्ने हो। त्यही आधारबाट चाहिँ नि अब वर्गीकरण गर्ने हो भने त केही अर्थ हुँदैन। तर एउटा चिज के छ भन्दा मैले मेरो पालीमा पनि उठाएको हो, अब क्षेत्रीय ब्याङ्कहरू जुन प्रदेश छन् यत्र प्रदेशमा चाहिँ नि एक क्षेत्रीय ब्याङ्क जसले गर्दाखेरि त्यो प्रदेशभन्दा बाहिर लगानी गर्न नपाउने गरी उनीहरूको विकास निर्माणमा इन्भेस्टमेन्ट ब्याङ्कको रूपमा चाहिँ नि क्षेत्रीय ब्याङ्क चाहिँ नि स्थापना गर्न सकिन्छ, जसले गर्दाखेरि त्यो प्रदेशको विकासमा चाहिँ नि सहयोग पुर्याउने भनेर कुन कुन सेक्टरलाई टार्गेट गर्ने, जसले गर्दा त्यहीँको पैसा त्यहीँ रहोस् भनेर। अब अहिले त पैसा त के छ, नेपालभरिको पैसा काठमाडौँमा छ, 60% चाहिँ काठमाडौँमै छ, काठमाडौँमै बढी लगानी छ। तपाईँ लगानी हेर्ने हो भने त सुदूरपश्चिम, कर्णाली ब्याङ्कको लगानी कर्णाली, सुदूरपश्चिममा कति 7-8% कति छ, 8%। अब कर्णालीमा 2 कि 3% भन्दा बढी। त्यसले गर्दाखेरि अब त्यो क्षेत्रहरू भनौँ एक किसिमले अब काठमाडौँमा 60% ए भनौँ न, अन्त एभरेजमा कोशी, मधेस प्रदेश र लुम्बिनी प्रदेश, यी प्रदेशहरूमा चाहिँ नि अलिकति बढी कर्जा विस्तार छ। त्यस कारणले गर्दा कर्जा विस्तारलाई पनि केन्द्रीकृत नगरिकन अब क्षेत्रगत रूपमा चाहिँ बढाउने हो भने प्रादेशिक ब्याङ्कहरू चाहिँ नि स्थापना गर्दाखेरि त्यसले अलिकति सहयोग गर्छ कि भन्ने मेरो दृष्टिकोण हो। किन यसको अध्ययन गरेर यसलाई अगाडि बढाउने काम त केन्द्रीय ब्याङ्क हो। तर अहिलेको स्थितिमा तपाईँले जुन भन्नुभयो अन्यलै छ, म त अन्यलै मान्छु।
यो ब्याङ्कको क ख ग घ यो जुन वर्गीकरणको प्रावधान छ यसमै प्रश्न उठ्ने गरिरहेको छ। हुन त अध्ययन गर्ने भनिएको छ, यो वर्गीकरणले पनि यो चुनौती थपेको हो अथवा?
अब होइन, त्यो किन भन्दा समय सापेक्ष हेर्नुहोस्, यसलाई यसरी ल्याउँ, समय सापेक्ष अनुसार उदाहरणलाई तपाईँलाई पुँजी नै भनौँ न, मुलुकको अर्थतन्त्र सानो थियो, पुँजी थोरै भए पनि हुन्थ्यो। त्यही आधारमा हामीले विकास ब्याङ्क, वाणिज्य ब्याङ्क लगायतका वित्त कम्पनी होइन, माइक्रो फाइनेन्स, अब कुनै समय त सहकारीलाई निक्षेप उठा भनेर पनि केन्द्रीय ब्याङ्कले स्वीकृति दिएको थियो 2050-51मा। त्यो ठाउँमा चाहिँ नि अब ब्याङ्क जान सक्ने स्थिति थिएन, सहकारीलाई नै त्यो एक किसिमले त्यो अधिकार दिएर पठाएको थियो। त्यो समय अनुसार चाहिँ नि यसलाई परिवर्तन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँले जुन भन्यो पछि अब ब्याङ्कको पुँजी वृद्धि भयो, आकार बढ्यो, त्यो किन भन्दा डिमान्ड गर्यो, अर्थतन्त्रले डिमान्ड गर्यो, माग बढी भयो हो, ऋणको माग, ऋण विस्तार हुनुको मतलब त कर्जा विस्तार हुनुको मतलब त आर्थिक क्रियाकलापलाई माग भयो भन्ने हो। त्यसले गर्दा त्यो मागलाई एड्रेस गर्न अब त्यो अनुसार चाहिँ नि अब यो त्यति बेला स्थापना भएका ब्याङ्क तथा वित्तीय संस्थाले समय सापेक्ष अनुसार सानो पुँजीदेखि लिएर ठुलो पुँजीसम्मको आकार लिएर आए, जसले गर्दाखेरि कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी यिनीहरू चाहिँ पुँजीको आधारमा वर्गीकरण गरियो। जसले गर्दा जिल्ले विकास ब्याङ्क भन्ने थियो, एक जिल्ले विकास ब्याङ्क भन्नेदेखि लिएर नेपालभरि सम्पूर्ण मुलुकभरि चाहिँ शाखा विस्तार गरेर अब आर्थिक क्रियाकलाप बढाउन सक्ने वाणिज्य ब्याङ्कहरू, वित्त कम्पनी पनि त्यस्तै गरी चाहिँ वर्गीकरण थियो, होइन, माइक्रो फाइनेन्स थियो। अब समय अनुसार चाहिँ नि यिनीहरूलाई कन्सोलिडेट गरेर यिनीहरूको वर्गीकरण चाहिँ नि यिनीहरूको काम अनुसार, त्यसले गर्दाखेरि वर्गीकरण अब पुँजीको अनुसार त्यति बेला गरिएको थियो। अब चाहिँ नि यिनीहरूलाई हरेक सेक्टर, कुन सेक्टर हामीलाई इम्पोर्टेन्ट, अहिले इन्फ्रास्ट्रक्चर छ, क्षेत्र अब त्यो गर्दाखेरि त्यो राम्रै हुन्छ।
क्षेत्रगत वर्गीकरण चाहिँ गर्नु पर्यो। अब
त्यसले गर्दा त्यो बाहेक अरू ठाउँमा लगानी गर्न नपाउने उसले एउटा। अब अहिले त फेरि त्यो पनि छ भने अर्को युनिभर्सल बैंकिङ कन्सेप्ट पनि वर्ल्ड वाइड बढेको छ कि कुनै पनि ब्याङ्कले सबैले सबै ठाउँमा लगानी गर्न पाउने, किन पैसाको त पैसालाई रोकेर एकै ठाउँ भन्ने हुँदैन, त्यसको त मल्टिप्लायर इफेक्ट बहुआयामी त्यसको प्रभाव पर्ने भए हुनाले त्यसलाई रोक्नु हुँदैन।
त्यो चाहिँ सबैले सबै कहाँ
त्यस कारणले गर्दा ब्याङ्क वित्तीय संस्थालाई युनिभर्सल कन्सेप्टमा हेर्नुपर्छ भन्ने त्यो कन्सेप्ट पनि छ। त्यस कारणले गर्दा हाम्रो जस्तो मुलुकमा त पैसा थोरै भएको, आकार अर्थतन्त्र ठुलो हुँदै गएको स्थितिमा त सबैले सबै ठाउँमा लगानी गर्न पाउनुपर्छ र विशेष व्यवस्थाको लागि ल्याउने कुनै ब्याङ्क छ भने अब त्यो भनौँ न इन्फ्रास्ट्रक्चरको लागि, चाहे पुल बाटो लगायतमा लगानी गर्ने, होइन, उद्योग व्यवसायको लागि, होइन, अब इन्भेस्टमेन्ट ब्याङ्क भनेर उद्योग व्यवसाय त्यसको लागि त्यो बाहेक भनेर दुई चारवटा गरेर त्यो हेर्न सकिन्छ खोलेर।
कुन ठिक होला त सर? हाम्रो जस्तो मुलुकमा
तर हाम्रो जस्तो देशमा चाहिँ यो क्षेत्रमा तैँले पाउँदैनस्, यो क्षेत्रमा यसले पाउँदैन भन्ने गर्दाखेरि चाहिँ नि पुँजीको जुन भनौँ न उत्पादकत्व थियो, उत्पादकत्व चाहिँ नि झन् कम हुन्छ, बढ्दैन, प्रोडक्टिभिटी क्यापिटलको प्रोडक्टिभिटी
कुनै कुनै स्पेसिफिक उद्देश्यसहित खोलिएका बाहेक बाँकीलाई चाहिँ युनिभर्सल ब्याङ्किङमा बेटर।
आएर गर्न मिल्छ, युनिभर्सल गरे पनि हुन्छ, त्यो पनि हुन्छ। अब त्यो त केन्द्रीय ब्याङ्कले अध्ययन गरेर गराउने चिज हो।
यसपटकको मौद्रिक नीतिमा चाहिँ एनपिएल र जोखिम, वित्तीय जोखिम व्यवस्थापनमा चाहिँ पर्याप्त व्यवस्था भएन। त्यसमै
पर्याप्त त्यो नभनौँ, किन भन्दा मौद्रिक पहिलाको स्थितिमा मौद्रिक नीतिमै आउँथ्यो, अहिलेको मौद्रिक नीतिले निर्देशन मार्फत हामी कुराहरू लिएर आउँछौँ भनेको छ, सानो छ नि त,
भनेपछि अब मौद्रिक नीति भन्दा पनि अब बाँकी चाहिँ निर्देशनहरू नै हेर्न पर्ने हो।
निर्देशनलाई नै हामीले हेर्नु पर्यो। अब कुन कुन क्षेत्रमा के गर्छ भनेर भोलि भने पुँजीकोष सम्बन्धी कुराहरू बोलेको छैन त्यो भन्ने हो भने त, खराब कर्जा सम्बन्धी बोलेको छैन, कर्जा विस्तारका आधारहरू बोलेको छैन, त्यो खोजिरहेको छ नि त पब्लिकले। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि निर्देशन मार्फत चाहिँ नि ल्याउँछौँ भनेर भनेको हुनाले अब यो ऊ भन्ने मलाई लाग्दैन। तर एउटा म्यासेज के दिएको छ भन्दा तपाईँहरू मौद्रिक नीतिमा भर नपर्नुहोस् सबैलाई, किनभने हामी मात्रै होइन, जोखिम मौद्रिक नीतिले एक्लै सल्टाउन सक्दैन। यसको मेन सल्टाउन सक्ने भनेको सरकारको वित्त नीति हो, फिस्कल पोलिसी, त्यो हो मेन आधार। त्यसले गर्दा त्यस भएको हुनाले हामीले सहयोग मात्रै गर्ने हो र आफ्नो क्षेत्रमा सीमित भएर बस्ने हो भन्ने कुराहरू चाहिँ नि अहिलेको मौद्रिक नीतिले बोलेको हुनाले। तर संसारमा के छ भन्दा तपाईँलाई त्यो पनि बताइदिउँ, पछिल्लो समय अब सरकारको वित्त नीति भनिसकेपछि संसददेखि लिएर सबैमा ऐन नियम कानुन परिमार्जित गर्नुपर्ने, छलफल हुने लामो समय लाग्छ।
त्यसले गर्दा मौद्रिक नीति भनेको के हो भन्दा त्यो संस्थाबाट प्राविधिक रूपमा सबै बसेर तुरुन्तै के गर्ने भनेर तुरुन्तै गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि संसारभरि नै मौद्रिक नीतिपट्टिको विश्वास र मौद्रिक नीतिले नै ठुला ठुला यो विश्वका आर्थिक सङ्कटहरू भन् 2008 को रिसेसनदेखि लिएर सबै चाहिँ नि सल्टाएको हुनाले वर्ल्ड वाइड नै त्यतातिर चाहिँ नि आकर्षण बढेको छ। किन उसले म्यासेज दिन्छ, उसले म्यासेज के दिन्छ भन्दा जनसाधारणलाई, बिजनेसम्यानलाई, लगानीकर्तालाई उसले म्यासेज के दिन्छ भन्दा यहाँ बचत गर, यहाँ लगानी गर, यहाँ आर्थिक क्रियाकलाप गर भन्ने मौद्रिक नीतिको ले यो बिचको पिरियडमा यसरी म्यासेज दिने भए हुनाले यतातिर चाहिँ नि आकर्षण बढी भयो।
हामी कहाँ मात्र होइन, अन्ततिर पनि
हामी कहाँ पनि आकर्षण त्यही हो। उदाहरणको लागि त बढी सुविधा भन्दा पनि उसले तुरुन्तै एड्रेस गर्छ।
बढी सुविधा दियो, त्यही भएर वित्तीय नीतिले नदिएको
वित्तीय नीतिमा चाहिँ नि समस्या के समस्या भन्दाखेरि अब संसदमा छलफल गर्नु पर्यो, ऐन चेन्ज गर्नु तुरुन्तै हुँदैन, नियम चेन्ज गर्नेदेखि लिएर छलफलबाट अब कति बेला सरकार ऊ होला या सरकारले ध्यान नदेला। मौद्रिक नीतिमा त मुद्राको जुन छ मुद्रा व्यवस्थापनलाई त्यत्रो केन्द्रीय ब्याङ्कै हुन्छ, उसले तुरुन्तै आफ्नो प्राविधिक जति छ राखेर, जति छन् त्यहाँका विज्ञहरू राखेर तुरुन्तै निर्णय गर्न सक्छन्।
त्यो
उदाहरणको लागि भूकम्पको बेलामा 25 दिनसम्म सरकार अन्यलमा, तपाईँलाई उदाहरण दिएँ, केही गर्नु सकेन। त्यसपछि म गएको थिएँ राष्ट्र ब्याङ्कमा, हामीले त केही गर्नु पऱ्यो, संसारमा अरू देशमा पनि यो चिजलाई एड्रेस गरेको छ तुरुन्तै केन्द्रीय ब्याङ्कले भनेपछि 2% ब्याजमा चाहिँ नि के अरे घर निर्माणको लागि ऋण दिने भनेर चाहिँ नि तुरुन्त निकालियो। निकाल्दाखेरि अब त्यहाँ डिबेट पनि भयो, सरकार ठुलो कि केन्द्रीय ब्याङ्क ठुलो भनेर, होइन, सारा चाहिँ नि त्यो एक किसिमले त्यो म्यासेज। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कलाई चाहिँ नि अलि समस्यै छ कि तोम शरणम गर्नु पर्यो, तैँले जे भने होइन, अब बजारलाई अलिकति रेस्क्यु गर्ने र आफ्नो उपस्थिति देखाउने हो भने केन्द्रीय ब्याङ्कले केही न केही बोल्नुपर्छ र गरिरहनुपर्छ र संसारभरि गरेका पनि छन्, बोलेका पनि छन्।
भनेपछि हामी कहाँ जस्तै विश्वभरि नै वित्तीय नीतिभन्दा मौद्रिक नीतिप्रति अपेक्षा बढ्दो छ, हामी कहाँ पनि बढ्दो छ होइन।
अपेक्षा बढी छ, बढ्दो छ, बढ्दो छ, अहिले बढेको त्यही हो।
निजी क्षेत्रको यो अपेक्षा चाहिँ मौद्रिक नीतिले मिट गर्यो कि गरेन?
अहिले चाहिँ नि अहिले तपाईँको अब निर्देशन मार्फत मिट गर्ला। त्यसले जुन अपेक्षा पब्लिकले राखेको थियो हरेक कुराहरू जुन बजारमा भइरहेको अनि कर्जाको विस्तार किन हुन नसकेको, यत्रो ऊ भनौँ कि बजारमा ब्याङ्कमा पैसा यति हुँदा पनि यसलाई कसरी लगानी गर्ने, कुन कुन क्षेत्रमा हुन्छ, पुँजी कोषको दबावमा परेका ब्याङ्कहरूलाई कसरी रेस्क्यु गर्ने, होइन, भनौँ एक किसिमले खराब कर्जालाई कसरी व्यवस्थापन गर्ने, यी सबै चिज पब्लिकले खोजिरहेको थिए। कुन क्षेत्रमा हामीले लगानी गरौँ, लगानीकर्ताले खोजिरहेको थिए। अब भोलिको दिनमा निर्देशन मार्फत त्यो आउँछ, तर हिजोको दिनमा त हामीले बानी पार्यौँ सबै बताइदिएर। त्यो बताउँदाखेरिको चाहिँ नि अहिले के भयो भन्दा ए यो त आएन नि भन्छन्, तर निर्देशन मात्र केन्द्रीय ब्याङ्कले ल्याउने भनेको छ
हजुर, क्षेत्रगत उही निर्देशनात्मक कर्जामा पनि
र गर्छ। अब एउटा त्यही हो कि अब केन्द्रीय ब्याङ्कलाई चाहिँ नि प्रेसर गरेर सरकारले प्रेसर दिन सक्ने स्थिति, यो नगर यो गर भन्ने स्थिति चाहिँ नि यसमा भोलिको दिनमा निर्देशन ल्याउँदाखेरि त्यो गर्न सक्ने चान्सेस चाहिँ नि हाई हुन्छ। अहिले नै पब्लिकली ट्रान्सप्यारेन्ट रूपमा भनौँ, पारदर्शी रूपमा पब्लिकली नै हरेक बुदागत कुराहरू अहिले तपाईँलाई भने नि भुक्तानी प्रणालीका कुराहरूदेखि लिएर लघुवित्त सम्बन्धी कुरा, नियमन र सुपरिवेक्षण भन्ने सम्बन्धी कुरा, विदेशी विनिमय सम्बन्धी व्यवस्थापन सम्बन्धी कुराहरू लगातार सुई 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 बोलिदिया भए सरकारलाई चाहिँ नि से यो त नगर यो गर भन्दा, किन सरकार र केन्द्रीय ब्याङ्कको उद्देश्य एउटै मेजर उद्देश्य आर्थिक वृद्धि भए पनि अलिकति फरक के छ भन्दा यिनीहरू काम गर्ने तौर तरिका दुइटैको फरक। एउटाले जति सक्यो धेरै पैसा बजारमा पठाउनु खोज्छ, सरकारले बजेट मार्फत पठाउँछ, र केन्द्रीय ब्याङ्कले जति सक्यो धेरै पैसा बजारमा बस्न दिँदैन, तान्छ र ठिक्क पैसा मात्रै राखिदिन्छ। त्यसले गर्दाखेरि सधैँ त्यो टसल के हो भन्दा पैसा धेरै पठा भन्ने केन्द्रीय ब्याङ्कले हुँदैन, किन भन्दा मुद्रास्फीति बढ्छ। किन केन्द्रीय ब्याङ्कको मुख्य उद्देश्य मूल्य वृद्धिलाई चाहिँ कन्ट्रोल गर्ने, मुद्रास्फीति। अनि सरकारको आर्थिक वृद्धिलाई सहयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब अलिकति अब त्यहाँ चाहिँ नि होइन सरकारले जे भने हामीले त्यही गर्छौँ भन्न थाल्यो भने चाहिँ नि अलिकति समस्या चाहिँ मुलुकको अर्थतन्त्रमा चाहिँ नि आउँछ।
एउटा त कर्जा प्रवाह नै हुन सकेको छैन, कर्जा प्रवाह नै चुनौतीपूर्ण छ। अर्को चाहिँ फेरि सन्तुलित कर्जा प्रवाह उत्पादनशील क्षेत्रमा पनि चाहियो, अर्को फेरि निर्देशित कर्जामा पनि त्यति राम्रो प्रभावकारी त्यसको चाहिँ परिणाम प्रतिफल आएको छैन भनिन्छ। यसलाई कसरी सन्तुलित कर्जा प्रवाह कसरी गर्ने त सर, के गर्ने?
अब हेर्नुहोस्, यो एउटा केन्द्रीय ब्याङ्कको एउटा मेन काम के पनि हो भनेर भन्दा आर्थिक जुन क्षेत्र आर्थिक रूपमा चाहिँ पिछडिएको छ हैन, चाहे भौगोलिक होस् चाहे क्षेत्र होस् या कुनै भनौँ न, त्यो क्षेत्रलाई चाहिँ नि उकास्ने काम केन्द्रीय ब्याङ्कबाट गर्नुपर्छ। समान रूपमा आर्थिक विकास लैजानको लागि देशभरि। त्यसले गर्दा उसको मेन उद्देश्य के पनि हो भनेर भन्दाखेरि सन्तुलित रूपमा आर्थिक विकासका आधारहरू निर्माण गरिदिने। तपाईँले भनेको जस्तो त्यसको लागि यो क्षेत्र विशेष यो क्षेत्रलाई उठाउनुपर्छ भनेर तपाईँले जुन भनेको यीमा अब त्यो त जान्छ त पैसा, नियमन सही तरिकाले गर्नु पर्यो, सुपरिवेक्षण सही तरिकाले गर्नु पर्यो, जसले गर्दाखेरि कर्जाको कुनै कर्जा सबै दिने बित्तिकै त्यसबाट फलिफाप नै सबै हुन्छ भन्ने होइन नि। एउटा वातावरण सिर्जना गर्ने हो, कर्जा त्यहाँ गएर कर्जा आएर आर्थिक क्रियाकलाप बढोस् भनेर। सबै व्यवसायीहरू त सफल हुँदैन नि, कति फेलियर हुन्छ, हजारौँमा एउटा सफल हुने हो होइन, लाखौँमा एउटा अरबपति हुने हो भनौँ एक किसिमले, संसारभरि त्यही हो। त्यसले त पैसै नदिने भन्ने त हुँदैन। त्यो त्यस कारणले राज्यले पनि त्यो क्षेत्र त कामै लाग्दैन, कृषि क्षेत्र त्यहाँ जति पैसा खुवाउन गए पनि चाहिँ नि बालुवा पानी खना जस्तो पठाउनै हुँदैन। किन भन्दा अहिले तपाईँको डाटा हेर्नुभयो भने चाहिँ नि होइन, पुनर्कर्जादेखि लिएर सबै कृषि क्षेत्रमा गएको कुनै उपलब्धि देखिएको छैन। त्यो उपलब्धि नदेखिएको होइन कि पछि त्यसले त्यो देखाउँछ लङ टर्ममा गएर कि कर्जाको कसरी त्यसलाई कर्जालाई उपयोग गरेर आर्थिक क्रियाकलापमा अगाडि बढ्ने भन्ने म्यासेज त गयो नि त। सरकारले पनि एउटा सहयोग गर्न सक्छ है भन्ने। त्यसले गर्दा यी क्षेत्रहरू जसमा दुरुपयोग भएको छ भन्नुलाई नियमन र सुपरिवेक्षण समयमै गर्नु पर्यो, टाइममा गर्नु पर्यो र यी क्षेत्रहरूलाई उकास्नलाई अरू के आधार चाहिन्छ त कि होइन। त्यसले गर्दाखेरि त्यस्ता आधारहरू तयार गरेर त्यो क्षेत्र जुन क्षेत्रमा भनौँ कृषि क्षेत्र त हाम्रो भनौँ कि कुल ग्रास्त उत्पादन 24-25% भए पनि हो, यसमा रोजगारी त 62% त त्यही क्षेत्रमा रहेछ नि त। त्यत्रो रोजगारी सिर्जना गर्ने क्षेत्रलाई हामी त्यसै बाइपास गर्न सकिन्छ? सही सही छैन। त्यसले गर्दा उठाउने आधारहरू निर्माण गर्नु पर्यो त ऋण रोक्ने भन्ने चाहिँ नि नगर्दा राम्रो हुन्छ भन्ने हो। त्यसले गर्दा डाइरेक्ट लोन भनेकै त्यही हो। डाइरेक्ट लोन चाहिँ नि राम्रो भएन त्यो पैसा। अब ब्याङ्क वित्तीय संस्था भनेको त केही आम्दानी गरौँ भन्ने हो, सरकारको काम त दुइटै हेर्नु पर्यो नि, उसलाई क्षेत्रको पनि उकास्नु पर्यो, सीमान्तकृत समूहलाई पनि उकास्नु पर्यो, आर्थिक क्रियाकलाप पनि बढाउनु पर्यो। आर्थिक क्रियाकलाप बढाउनुलाई सपोर्टिभ पनि हुनु पर्यो। डाइरेक्ट लोन भन्दा सपोर्टिभ हो, सपोर्ट गरेको हो त्यो क्षेत्रलाई, त्यो ठाउँलाई, त्यो समूहलाई। त्यसले गर्दाखेरि यसमा तुरुन्तै हाम्रो जस्तो देशमा फाइदा हुँदैन, तर यदि राज्यमा भनौँ केन्द्रीय ब्याङ्कले सुपरिवेक्षण नियमन लगायत हेरेर त्यो व्यक्ति र ठाउँ सबै चिज बुझाएर पठाएर त्यो ऋणको चाहिँ नि कसरी त्यो सदुपयोग भएको छ त्यो हेर्दै जाने हो भने बिस्तारै अहिले भइसक्यो नि, बिस्तारै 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 राम्रो। अब हामी अत्यन्त विकसित देशको आधारलाई नहेरौँ, अब लन्डनमै भन्ने हो भने त ऋण मात्रै दिइरहेको हुन्छ कृषिमा, कृषिमा पनि कसैलाई राखिरहनु छ, अमेरिकामै ऋण मात्रै दिइरहेको हुन्छ, त्यो हेर्दैन सरकारले, तर उनीहरू धनी भए। तर हामी कहाँ किन हेर्छौँ भनेर भन्दाखेरि त्यसबाट फाइदा हुनु पर्यो भनेर हेर्छौँ। सब्सिडिज हामीले दिइरहेको छैनौँ, इन्डियामा सब्सिडिज दिएको छ कृषिमा, जसले गर्दाखेरि कृषिको चाहिँ नि हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ कृषि उत्पादनसँग।
सरकारले दिइरहेको छैन। त्यसले गर्दा त्यो सेक्टर भनेको मेजर सेक्टर हो हाम्रो। त्यसले गर्दा त्यो सेक्टरलाई प्रायोरिटीमै राखेर जानुपर्छ। आउँछ कुराहरू त धेरै आउँछ, हटाउनुपर्छ, ऋण त्यता लगाउने हुँदैन, अरू क्षेत्रलाई पनि दिनुपर्छ, अरू क्षेत्रहरू हो, तर त्यो सेक्टरलाई चाहिँ त्यसरी बाइपास गर्न सकिँदैन।
हजुर, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।